अहिले तिमीलाई त अहिले कस्तो भियतनामी जस्तो देखेको यार, तर भियतनामी यति राम्रो त हुँदैन। बेच्नुभन्दा अगाडि के गर्छ? पानी खुवाउने, दाना खुवाउने, पाल्ने, पोस्ने, स्याहार्ने, चाक धोइदिने, मुख धोइदिने गर्दैन बङ्गुरको? तर डान्सिङ कार पाइन्छ, त्यो चाहिँ अलि सस्तो पर्छ। मचाकवाला के हेर्नु अघि हेर्नु भयो नि, हेर्नु भयो नि है। मासु यस्तो भित्र माछा, यो चाहिँ लेउ भन्छ यसलाई, लेउ। यो मासु हेर्नु हजुर। नदेखेको कुरा देखाउनु मन लाग्छ हजुर, नदेखेको कुरा देखाउनु मन लाग्छ। हेर्नु न बुलेट ट्रेन हजुर, यस्तो लग्जरी सिट हुन्छ भित्र है। त्यो राष्ट्रपति अन्टी हिँड्दाखेरि, त्यो अन्टी भन्ने लायकको पनि छैन त्यो मान्छे, अन्टी हिँड्दाखेरि यस्तो यो गाडी। के छ मेरो घोपडी दाजु, welcome back to my YouTube channel, good morning. के छ मेरो दिदीबहिनी? ल पर्ला पर्ला जस्तो भइसकेको छ। फेरि मलाई हेटौँडातिर एउटा केटी मन परेको, फेरि मलाई केटीहरू मन परिरहन्छ, तर हेटौँडाको मलाई साह्रै राम्रो लाग्यो। फेरि मलाई हेटौँडा बुटोलतिरको केटीहरू साह्रै मनपर्छ। अनि भ्लगरहरूलाई मनपर्ने नै त्यतै त्यतै केटीहरू रहेछ कि हेटौँडा बुटोल। अनि चितवनको खासै मन पर्दैन कि भ्लगरहरूलाई, के भ्लगरहरूलाई मनपर्ने भनेको हेटौँडातिरको हो, हेटौँडा बुटोलतिरको हो। किनकि त्यता केटीहरू भनेको मिस नेपालै हो कि, फेरि मिस नेपालै हो कि त्यहाँको जस्तो सक्दैन कि, त्यहाँको जस्तो सुन्दर त पाउने अरूले सक्दै सक्दैन। हाम्रो यतातिर त बिहान यहीँ उभिएर यत्तिकै बसेर एउटा एउटा कप चिया च्यालेर यसरी बस्यो भने टाइम पास भएको थाहा नै हुन्न कि। थरी थरी कलरको गाडी आउँछ होइन, गाडी हेरेर बसे पनि टाइम पास हुन्छ कि। अब हेर्नु न, ए लड्सब यस्तो दामी छ नि हाम्रो। फेरि गाउँ जस्तो भयो नि ठाउँ चाहिँ लास्टै दामी छ कि। हाम्रो होस्टेल चाहिँ अलिक टाढा छ, 2 किलोमिटर, ए 2 घन्टा 1 घन्टा लाग्ने टाढा छ, तर रमाइलो चाहिँ अति रमाइलो हुन्छ। अहिले मेरो साथीहरू भएको भए म यहाँ बस्थेँ, मेरो साथी यहाँ बस्थ्यो, अर्को साथी यहाँ बस्थ्यो, अर्को साथी यहाँ बस्थ्यो होइन। चारजना टक्क बसेर दिउँसोमा बेलुकामा फ्री टाइममा गफ हानिन्थ्यो होला। एक्लै भएपछि त अलिकति आफूलाई बुझाउन नि गाह्रो हुन्छ साथीभाइ नभएपछि। दाजुभाइहरू, बरु भिसा नलाएको भए यति मन दुख्थेन होला जति दिनदिनै यसरी ट्रेन छुट्छ। तुरुक्क मुत्न गएको ल्याम्म ट्रेन छुट्यो, हेर्नु न दादा। यस्तो रमाइलो हुन्छ नि ट्रेनमा चढेर जान। तर ट्रेन छुटिसकेपछि यस्तो लाग्छ कि 9 कक्षामा पढ्दा दुईवटा विषय लाग्यो, सबै साथीहरू कट्यो, 10मा गयो, आफू चाहिँ 9मै बसेको जस्तो हुन्छ, त्यस्तो हुन्छ ट्रेन छुट्दाखेरि। तैँले म मेरो स्टेसनभन्दा एक स्टेसन अगाडि आएपछि झ्याप्प निदाइदिन्छु कि केही मेसै पाइन्न, यस्तो निन्द्रामा हुन्छ। बिहान बिहान निन्द्रामा हाम्रो मार मलाई मार केटीको ओ नजरले हेरिदियो ल्याएर कसम यार। केटीहरूलाई त म देख्नै हुन्न के, त्यसैमाथि ठुलो नाक भएको केटीहरूलाई, फेरि जापानिज केटीहरूलाई ठुलो नाक भएको लास्ट मनपर्छ। यिनीहरूको थ्योरी चाहिँ के छ भने ठुलो नाक हुनेहरूको ठुलो व्यवहारिक छन्, सबैले बुझ्छन्। आजको दिन बर्बाद भो, मौसमले किन फेरि पानी पर्ला जस्तो भो, आज फेरि किन। दाजुभाइहरू, नेपालीले नेपालीलाई किन एटिट्युड देखाउँछ विदेश आइसकेपछि? आफ्नो चाक आफ्नो सिन्दुर जाला नि भयो, जे गरे नि भयो भनेर त भएन नि। हिजो एउटा नेपालीलाई भेटेको, ओहो कहाँ के बोल्नु पर्छ भन्ने कुरो मलाई थाहा, केपीहरूलाई थाहा होइन, तर तिनीहरूलाई थाहा छैन कि मान्छेलाई कसरी डाउन गरेर मान्छेहरू आउँदो रहेछ, जीवनमा आउँदो रहेछ धेरै मान्छेहरू अरूलाई डाउन गरेर बोल्न खोज्ने, अरूलाई हेपेर बोल्न खोज्ने, डिस हान्न त नर्मली हो कि अब रमाइलोको लागि पनि कहिलेकाहीँ भन्ने। मेरो अगाडि हिजो एउटा नेपाली आयो है, अनि नेपाली दाइ आउनुभयो, त्यसलाई के आउनुभयो भन्ने, अनि आएर त पुरा खुट्टा हल्ला, पाएँ त्यो भिडियो बनाउँदै हिँड्नुहोस्, मेरो चाक मेरो सिन्दुर म जहाँसुकै लाम, मैले जेसुकै गरौँ ठिक छ। आएर त पुरा स्वाइक दिन्छ, के के काम गर्छ जस्तो नि तैँले, खै आएको के भयो कसो के हो, दाइहरू छ दाइहरूलाई भन्ने भन्छ, माचिनो बाउपट्टिको न आमापट्टिको पुरा स्वाइक। त्यो आएको फेरि 4 महिना भएर रहेछ, कमाइ समाइ केही छैन। हेर्नु मैले जति पनि कमाउन कुरा गर्ने हो भने कुरा भने त्यो उमेरले सिनियर भएपछि जे बोल्दै नि भयो जे गर्दै नि भयो, घमण्ड के मान्छेलाई। आमामामा आफूभन्दा अगाडि आइसकेपछि कुनै पनि ठाउँमा सेम्पाई भन्छ जापानिजमा होइन, त्यो चाहिँ सिनियर के, आफूभन्दा सेम्पाई भनेको सिनियर, आफूभन्दा अगाडि आइसकेपछि मान्छेमा एउटा घमण्ड हुँदो रहेछ कि मैले योभन्दा धेरै जानेछु, मैले योभन्दा धेरै, यो घमण्डी पाराले कहिले पनि मान्छे कहीँ पनि टिक्दैन। अनि मैले एउटा कुरो नबुझेको, विदेशी मान्छेको सबै कुरा सानो हुन्छ, छोरीछोरी चाहिँ ठुल्ठुलो पाउँछन्। फेरि अहिले मलाई यसरी हिँड्दाखेरि चाहिँ आफूले आफूलाई के हुन्छ नि, मोडल होस् नेपाल फर्की, दुई चारवटा मुभी गर, साइन गर, करियर छ तेरो, मुभीमा करियर छ, अनमोल तेरो सिलनको रोल, सैलनको रोल गर्छ अनमोलले तेरो लागि भने जस्तो भाइ आइरहेको छ कि भित्र। फेरि अनमोललाई देखेँ क्या मैले। म जापान आउनेको ड्रेसअप यही हो है, म जापान आउँदाको ड्रेसअप यही हो। जुत्ता होइन, जुत्ता अनि यो मेरो प्यान्ट अनि यो ज्याकेट। ज्याकेट लास्टै महँगो हो नि मेरो ज्याकेट, 3500। तर मैले यसो सोच्छु होइन, मैले विदेश आएर मैले कतिवटा भ्लगरहरू हेर्छु, तर विदेशी भ्लगरहरूले डेली भ्लग अपडेट गरेको मैले थाहा पाउँदिनँ कि। सो म चाहिँ बवालै रहेछु जस्तो लाग्न थाल्यो कि दिनदिनै भिडियो हाल्दैछु, दिनदिनै भिडियो हालेको छु, 2-3 घन्टा नसुतेर भए पनि होइन। त्यसको लागि चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। अनि जापान कस्तो लाग्यो? मैले देखाएको जस्तो छ कि छैन जापान? अनि मम्मीले आजकल मलाई फोन गर्नै पर्दैन भन्नुहुन्छ सिधै, बाबु त भिडियो बनाएर हाल, मैले थाहा पाइहाल्छु त के छ कसो छ के छ के गर्दैछस् भनेर सबै थाहा पाउँछु भन्नुहुन्छ। अनि अस्ति अनि फरारी किन्न गएको भन्दै हुनुहुन्थ्यो, अलिकति पैसा पुगेन मम्मी भने कति पुगेन हालिदिन्छु नि त भन्दै हुनुहुन्थ्यो। त्यही 4 करोड 35 कति पुगेन भनेको, ए ल ल भयो त्यसो भए त साइकल किने नि हुन्छ भन्नुभयो। फेरि कारको प्राइस चाहिँ अलिक कम हुन्छ क्या यतातिर, हेरी हेरी हुन्छ होइन। कारको प्राइस चाहिँ लास्टै कम हुन्छ किनकि ट्याक्स बढी हुन्छ नि त, ट्याक्स काट्दा काट्दा कारै किनेको बराबर हुन्छ। यता डान्सिङ कार पाइन्छ, त्यो चाहिँ अलिक सस्तो पर्छ, मजावाला के हेर्नु भएको कि हेर्नु भएको नि, हेर्नु भएको नि है। त्यस्तो डान्सिङ कारहरू चाहिँ सस्तो पाइन्छ, राम्रो पाइन्छ, पछाडि सुत्न नि मिल्ने हुन्छ, उभिएर अप्ठ्यारो हुन्छ भनेर सबै व्यवस्था हुन्छ। जापानिज लभ भन्न म बाध्य भइसकेँ, तर जापानिज लभ चाहिँ म भन्दिनँ होला, तर फरारी किनेको दिन चाहिँ भन्छु होला। फरारी मैले किन्न सक्छु होला त मेरो जीवनमा? मैले फरारी ल्याम्बोर्गिनी मैले औकातले भ्याउँछ होला त? मैले के त्यो औकात बनाउन सक्छु त? एपिसोड हेरौँ अग्ला एपिसोडमा के हुन्छ। रतन कार्की चढ्ला नि त फरारी, चढ्ला नि त ल्याम्बोर्गिनी, फ्ल्याक्स हाल्ला नि त रतन कार्कीले। फाइनली I गाडी दाजुभाइहरूलाई मासु भात किनेँ मैले। यो चाहिँ मासुको पिस हो तलको होइन, यस्तो मिठो हुन्छ। अस्ति मैले खाएको थिएँ नि, हिजो खाएको थिएँ नि मैले त्यो वाला, त्यस्तो लास्ट मिठो हुन्छ होइन मासु भात। अब यो चाहिँ भात भयो, माछा नि छ कि ल हेर्नुहोस्, मासु भात माछा यति आयो तपाईँको 400 रुपियाँमा यति आयो होइन। यति खाएपछि चाहिँ दिनभरि भोक चाहिँ लाग्दैन, तर थकै चाहिँ लाग्छ कि, भोक चाहिँ लाग्न दिँदैन कि। Protein, vitamin, carbohydrate, calcium, carbohydrate, oxygen, calcium, healthy सब हुन्छ कि यसमा, खानेकुरामा सब हुन्छ। मासु मासु यार, मेरो हातमा मासु छ यार अहिले यार, जापानको बाटोबाट मासु खाँदै हिँड्छु म। म 1000 दिनभित्र चाहिँ म जसरी पनि म कि गाडी किन्छु कि बुवा आमालाई म जापान देखाउन ल्याउँछु कि। म मेरो भिसा मिलेन भने अर्को भिसामा पैसा हालेर भयो भने म मेरो बाबुआमालाई चाहिँ म जापान घुमाउन ल्याउँछु मजाले। मेरो बाबुआमालाई म जापान देखाउने हो कि गाडी किन्छु कि बाबुआमालाई घुमाउन ल्याउँछु। अनि मान्छेले मलाई कसरी भन्छ कि हुन्छ नि यो टोइलेट सफा गर्छ यो त्यो टाइपको हुन्छ कि, मलाई भन्दाखेरि चाहिँ कसरी भन्छ भने अब मान्छेहरूको सोच त्यस्तो छ भनेर चाहिँ मलाई दुःख लाग्छ कि, मलाई मान्छेले त्यस्तो भन्यो भनेर चाहिँ मलाई दुःख लाग्दैन कि। हुन्छ नि यस्तो गर्छ उस्तो गर्छ, अनि क्लासमा पनि जिस्काउँदाखेरि ए हाम्रोतिर नै आइज टोइलेट सफा गर्न त्यस्तो टाइपको के, त्यो प्याच प्याच भन्ने उनीहरूले होइन, तर यस्तो तरिकाले भन्ने कि यसलाई मनमा नलागोस् तर यसलाई हेपेर चाहिँ बोलौँ खालको। भन बाबु भन, घन्टाको 1380, टेकी जोड्दा टेकी जोड्दा महिनाको 15,000 त टेकीमा फाइदा हुन्छ। अनि भन जे भने नि भन, पैसा चाहिँ लट्स कमाउने हो, अब लट्स पैसा कमाउने एउटा इन्सपायर बन्नु छ मलाई समाजमा होइन, एउटा नयाँ युवाको लागि पुस्ताको लागि मलाई एउटा इन्सपायर बन्नु छ। विशाल दाइले दिएको मलाई त्यो एउटा त्यो त्यस्तो छ कि आइफोनमा जोडेर इयरफोन जोड्न मिल्ने, इयरफोन लाएर हिँड्छु म होइन आइफोनमा पनि। अनि मान्छेहरूले भन्छ एयरपोर्ट किन, एयरपोर्ट किन्न नसक्ने होइन नि त, एयरपोर्ट हो कि एयरपोर्ट हो, एयरपोर्ट त किन्न सक्दिनँ, एयरफोर्स एयरफोर्स किन बाबु एयरफोर्स किन भन्छ। अब जापानमा एयरफोर्स एप्पलको राम्रोलाई 19,000, 18,000, 20,000, 36,000 भन्छ, कहाँबाट किन्ने? पैसा नभएको होइन, पैसा छ तर कहाँबाट किन्ने? मासु, यसको भित्र माछा, यो चाहिँ लेउ भन्छ यसलाई, लेउ। यो मासु हेर्नु हजुर।
ओए सिकाइराखेको हेर्न। ल भाइ ल।
टिकटक बनाउने कुन फोन हो? अनमोल केसीकोमा पो हो।
यस, किन बोलेको नि फेरि?
ठिक छ ठिक छ, हाल्नु। अनमोलको भैँस पो रहेछ, भइहाल्नु हाल्नु। हाम्रो फेरि काम गर्ने ठाउँमा यस्तो छ कि आफै हुन्छ, हेर्नु न हजुर, केही गर्नै पर्दैन। अनि यसो हेटौँडातिरको गर्लफ्रेन्ड बनाऊँ कि भनेको फेरि कपाल पाल्नु पर्दो रहेछ। हेटौँडाको गर्लफ्रेन्ड बनाउनलाई मलाई थाहा नै, मलाई मेसेज आयो होइन कपाल लामो बनाउनु पर्छ, एक दुईवटा ड्रोन सट पनि लिनुपर्छ, नत्र त हुँदैन। सिनेमेटिक सटहरू खै खै त ट्याबबाट भ्लग गरेको, खै बाटोबाट ल्यापटप लिएर हिँडेको, खै लामो क्यामेरा तेर्साएको भन्छन् केटाहरू। होइन त्यस्तो होइन, नर्मलवाला हो भने हुँदैन हुँदैन हुँदैन, हेटौँडाको केटी पटाउने भए त कपाल पाल्नै पर्छ। मैले काट्न गइनँ, कपाल काट्न गइनँ हिजो, अनि सक्छ त।
हेटौडाको केटी भनेपछि केटाहरू फेरि एकदम एकदम केयरिङ छ कि यस्तो कुरामा चाहिँ। हाम्रो केटाहरू चाहिँ कस्तो छ भने हेटौडा बुटोलतिरको केटी भनेपछि चाहिँ एकदम यो त्यसै मान्छे झन् छेत्री नै हो। छेत्री भनेपछि चाहिँ झन् यसबाटै नाम आउँछ कि त्यसको, यसबाटै नाम आउँछ, क्यापिटल एस, क्यापिटल स्मल होइन, स्मल होइन, स्मल होइन, क्यापिटल एसबाट नाम आउँछ। अनि हुँदैन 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 हुँदैन, कपाल पाल्नुपर्छ, अनि अलिकति मोटाएर इङ्ग्लिस चाहिँ दिन पऱ्यो भनेको छ है। इङ्ग्लिस चाहिँ यो डिस होइन, डिस होइन, डिस होइन, यो अनमोल केसीलाई डिस होइन। अनमोल केसी भनेपछि मलाई के याद आउँछ भने अनमोल केसीसँग भन्दा बढी फोटो त अनिल सुनारसँग खिच्यो होला कि मान्छेले। एउटा हातमा छाता, एउटा हातमा आइफोन, गाह्रो हुँदो रहेछ हजुर, प्रोफेसनल लाइफस्टाइल गाह्रो हुँदो रहेछ। आइफोनमा पनि इयरफोन युज गर्ने म मात्रै होला फेरि है। नाके मम्मीले पनि फोन गर्ने बित्तिकै ओए नाके पुगुले प्याट्ट दिनुहुन्छ। मम्मीले भन्दा चाहिँ रिस उठ्दैन, अरूले भन्दा चाहिँ झनक्क हुन्छ। मेरो प्यारीले त जे भने नि रिस उठ्दैन। प्यारीलाई अघि मेसेज गरेको, टोइलेट सफा गरेर भ्यायो भन्छ। अरूले के छ, कसो छ, खाजा भयो, खाना भयो, के गर्दै हुनुहुन्छ, कसो गर्दै। हेटौडाको केटीहरू खासै गतिलो रहन्छन्। अस्ति अनफ्रेन्ड हानी फेरि किन हो भनेको, हेटौडाको हो, यसो बेहोरा त देखाउनु पऱ्यो नि भन्छ। अनि अनफलो पो हान्ने हो त, कहाँ अनफ्रेन्ड गऱ्यो भनेको, होइन हाम्रो सुरुवात अनफ्रेन्डबाट हुन्छ भन्छ। फेरि जानी हे मेरी वालीले, भर्खर भर्खर हो, 2-3 दिन भयो बोल्न थालेको, त्यस्तो नि भयो होइन। तर रङ्ग लाउने रहेछ कता कता ऊ छ कि होइन। टोइलेट सफा गर्दा नि यताउति हेर्छु मैले, उसको यादमा मुस्कुराउँदै सफा गर्छु टोइलेट पनि चमक्क, मेरो अनुहार पनि गमक्क। हेर्नु न हजुर कस्तो रमाइलो छ। ल पर्ला त, पर्ला त मेरो लभ, दौडी दौडी पानी भन्दा नि आज बेलुका हिउँ पर्छ जस्तो छ। फेरि मेरो फेरि यो जापान टु नेपालको ड्रेसअप हो, यसमा चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ। मेरो फेरि ल पर्न लाग्यो यस्तो उस्तो भनेपछि यो पानी वर्षा बाह्र हावाहुरी चलिहाल्छ कि, नर्मल हो, कमन हो। उसको आँखा, उसको चिक्स, घिउ जस्तो गाला, गाईले नुहाइकी गाईकी बाछी जस्ती, म बाछा ऊ बाछी। अनि यो जापानिज कन्सल्टेन्सीतिर त खुब मेरो कुरा हुन्छ अरे, रत्नेलाई केही बोल्न आउँदैन, नाकेलाई भाषै आउँदैन। ए हामीले जति तिमीहरूले के सिक्छौ, सुमिमा साक्का सुरुका देश, कतसिना नाम आएर कार्की रतन देश, नवलपुर कारकी त्यस्तै भन्न सिकाउँछु तिमीहरूलाई। यहाँ आएर नवलपुर कारा सीमा नेपारुजिन भन्नुपर्छ, त्यहाँ नवलपुर कारा जिल्ला पोखरा कारा देश भन्न सिकाउँछ हो कि नै? यहाँ आएपछि नेपारुजिन भन्नुपर्छ। नेपारुजिन भन्नु त भुत्रै नि सिकाउनु तिमीहरूलाई। तिमीहरूको त्यो टिचरहरू कस्तो हुन्छ थाहा? सुर्ती च्यापेर पढाउनु हुन्छ कन्सल्टेन्ट। मलाई थाहा नि, म गइनँ कन्सल्ट होइन, पर्सनल कन्सल्टेन्सी हो, सरकारी स्कुल जस्तो छैन। हाम्रोमा त मिनरल वाटर ल्याएर दिन्छ, बिहान पानी बेलुका पानी, हामीलाई त्यस्तो केयरिङ गर्छ सरहरूले। त्यो त होस्टेल जस्तै छ। अनि तिमीहरूलाई बेचिराख त, अनि तिमीहरूलाई बेच्नको लागि त बुङ्गुरलाई बेच्नुभन्दा अगाडि के गर्छ? पानी खुवाउने, दाना खुवाउने, पाल्ने, पोस्ने, स्याहार्ने, चाक धोइदिने, मुख धोइदिने गर्दैन बुङ्गुरको? त्यस्तै हो। पछि के गर्छ? बेच्ने होइन बुङ्गुरलाई। ओहो, कन्सल्टेन्सीले स्टुडेन्ट बेच्ने हो। उनीहरूले बेचेको बेलामा यदि राम्रो बिउ भएर बेचेको छ भने राम्रो हुन्छ, दुई चारजनालाई राम्रो हुन्छ, बुङ्गुरलाई पनि राम्रो हुन्छ, मालिकलाई पनि राम्रो हुन्छ। मलाई अलिअलि राम्रो पनि भएको छ, अलिअलि नराम्रो पनि भएको छ। नराम्रो कुराहरू नभनौँ, जे छैन रमाइलो चाहिँ रमाइलो हुन्छ। कन्सल्टेन्सीले स्टुडेन्ट बेच्ने हो, म बेचेँ, म जस्ता धेरै मान्छेहरू बेचेँ है। लड्छ पैसा कमाए। ओए गएँ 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 गएँ। राम्रो केटी हजुर, राम्रो केटी। म हेर्दिनँ, लोयल छु, लोयल छु। आँखा नहेरे पनि तलतिर चाहिँ हेर्छु, तर कत्रो छ भनेर है, त्यो अरू हेर्दिनँ मैले, सानो छोड्दै हेर्दिनँ। ठुलै मनपर्छ आफ्नो भयो होला हजुर। गाह्रो छ हजुर, यस्तै छ। पानी पऱ्यो अनि सक्छ त, सक्छ त। अनि के हेटौडाको मैयाको फोटो हेर्नु भयो इन्स्टाग्राममा स्टोरी, ल बेलुका 7 बजे हालिदिएँ। ल उसको टिकटक हालिदिन्छु, दुई तिनवटा केटीको हालिदिन्छु, आफै छानेर रोजेर कुन चाहिँ हो ठ्याक्कै पत्ता लगाउनु है त। ऊ हावा चल्यो, उसको नामले चाहिँ किन यस्तो हुन्छ, किन यस्तो हुन्छ है त। ल दाजुभाइहरू दिदीबहिनी है, तिन चार केटीको स्टोरी हाल्छु है, बिचको बिचको ल आफै पत्ता लगाउनु है त कुन हो भनेर है त। त्यो हजुरहरूको राष्ट्रपति छ नि, को हो त्यो, को हो त्यो? त्यो हिँड्दाखेरि के चाक जस्तो राष्ट्रपति, त्यो हिँड्दाखेरि के सबजना रोकिनु पर्ने? कहाँको को हो त्यो राष्ट्रपति भन्दैमा त्यो मान्छे हिँड्दाखेरि सबै रोकिनु पर्छ भन्ने छ? कहाँबाट ल्याएको नियम हो यो? राष्ट्रपति प्रधानमन्त्री हिँड्दाखेरि चाहिँ बाटोमा कोही हिँड्न नपाउने कहाँको नियम हो यो? राष्ट्रपति हिँड्दाखेरि किन रोकिने आम जनताहरू? बरु मेरो आमालाई राष्ट्रपति बनाऊ, गरिबको दुःख पनि बुझ्छिन्, धनीको खुसी पनि बुझ्छिन्। त्यस्तो मान्छे राष्ट्रपति बन्नुभन्दा त राष्ट्रपति काम के हो? प्रधानमन्त्री, गृहमन्त्री, हरेक मन्त्रीहरूले आफ्नो स्वीकृति लिएर जाने हो। स्वीकृति साइन गर्न सक्ने क्षमता छ भने साइन गर्ने, पारित गर्न मनलाई पारित गर्ने, पारित गर्न नमान्ने भने नयाँ नयाँ योजनाहरू बनाउँथ्यो नि। त्यो त हाम्रो स्कुलको सोसल सरले त्योभन्दा राम्रो गरिदिन्छ होला।
के हो यार राष्ट्रपति त? अरू देशको राष्ट्रपति कस्तो हुन्छ? इन्डियाको राष्ट्रपतिलाई हेर। मैले देखेको होइन, आम्मा कसम मैले झुट बोलेको होइन, त्यो राष्ट्रपति अन्टी हिँड्दाखेरि त्यो अन्टी भन्ने लायकको पनि छैन त्यो मान्छे। अन्टी हिँड्दाखेरि यस्तो यो गाडी चढ्नुभन्दा अगाडि एउटा काठको डल्लो राखिदिएको छ कि, त्यही पुलिसले होइन कुनै अपाङ्ग लडेको छ भने उठाउँदैन होला कि। त्यो मान्छेको दुइटा खुट्टा छैन, गाडी चढ्न सक्दैन, ढोका त लगाइदिनुपर्छ, ठिक छ, सम्मान गर्नुपर्छ उसलाई बराबर लेभल मिलाएर सिँढी राखिदिने, कार चढ्दाखेरि सिँढी। आम्मा! कुरेर बसेको मलाई भात ल्याइदिएको तिमीले। उयो आज त नराख हौ त।
नुहाएर म कहिले
अँ। ऊ फोनमा पनि ए साथी हो, आज चाहिँ साथीसँग बोल्यो, नत्र सधैँ केटीसँग बोल्छ होइन त्यस्तो।
साथी हो के मामा हो उसको मामा
मामा दर्शन ढोकरे मामा है, मामा दर्शन। यो नाकको पाल मात्रै देख्यो, नाककै पाल हो यो, अरूको पाल होइन, यो नाककै पाल हो फेरि।
नाके बुवालो
केटी देख्नु न पागल, हेरेको भने केस लाग्ला तिमीलाई। नदेखेको कुरा देखाउनु मन लाग्छ हजुर, नदेखेको कुरा देखाउनु मन लाग्छ। हेर्नु न बुलेट ट्रेन हजुर, यस्तो लग्जरी सिट हुन्छ भित्र है। बसमा कचाक कचाक दाइ चारजना सिट हो, त्यस्तो छैन, पर्दैन पर्दैन पर्दैन, त्यस्तो गर्नु पर्दैन। यतातिर भाडा उठाउनु पनि आउँदैन। त्यसले मासु भात खाइरहेको छ भित्र, लौरीले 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 चपस्टिक नआके।
यस्तो छाता लिएर हिँडेर भन कि यसरी हेर्दा ओपन भन्दा खोलो, क्लोज भन्दा बन्द होस्,
किन कस्तो छाता चाहियो त? यस्तो छाता चाहियो अरे सम्झीलाई। यो छाताको लेभल चाहिँ होइन अरे हाम्रो लेभल चाहिँ ओपन भनेपछि ओपन होस् रे, क्लोज भनेपछि क्लोज होस् रे।
बन्द होस् कि
हजुर हाम्रो ट्रेन आयो, के गर्ने, कतै जानै पऱ्यो, पढ्न भन्दा पनि कमाउन आएको विदेश, रमाउने हो कमाउने हो। काटिदिने क्या छाडाबाट क्लिप।
होइन क्या।
सरी भन भ्युवरलाई, सरी भन।
सरी होइन, त्यो ट्रेनबाट यहाँ भ्लग बनाएर देखेर जिस्काउने त नि
हजुर म माफी माग्न लाउँछु नि तपाईँहरूको अगाडि, त्यस्तो छाडा असभ्य म कहिले कसैलाई भन्न दिँदिनँ। Thank you मेरो थारू साथी है। माथिबाट शीत पऱ्यो नि, यस्तो दामी मासु र भात लेदो बनाएर राखिदिएको छ।
लेदो मैले लेदो बनाउनु भनेको हुन्छ त्यसलाई।
Thank you यार, यस्तो मिठो भयो नि आजको भात। टोइलेट सफा गरेर आएर भात खाँदा उयो हातै धोएन मैले टोइलेट सफा गरेँ यार।
अनि मैले थारूलाई के भने भन्दा लेदो लेदो खतरा बनाएँ हिजो उसले सम्झीले क्या मिठो बनाएको थियो त्यो उसको बन्दा र उस मासु लेदो लेदो कस्तो मिठो भएको थियो, म त दुईचोटि भात थपेर खाइदिएको हिजो भनेर अनि भनेपछि त्यसले बन्दै नहालिकन यत्तिकै लेदो बनाएको छ।
मासु
अँ भन्छ।
अस्ति त्यो तिम्रो मेरो भिडियो नराम्रो कमेन्ट गर्नेलाई के भन्छौ?
के भन्नु, मान्छेको सोच हो, जसले जस्तो सोच्छ सोच्छ होइन।
अहिले तिमीलाई त अहिले कस्तो भेटनामी जस्तो देखेको यार, तर भेटनामी यति राम्रो त हुँदैन। ए हामी त हेर्नु न दुईजनाको गफ गफमा
तँलाई पनि थाहा होला होइन, अब मैले त ओपन भन्दा खोलिने क्लोज भन्दा बन्द हुने।
यिनीहरू दुईजना फेरि भर्खर भर्खर लभ पऱ्यो होइन। यिनीहरू दुईजनाको लभ स्टोरीको बारेमा के भन्न चाहन्छु?
के भन्नु, खै के भन्न आएन।
बिचरा वाइबाको बारेमा नराम्रो नराम्रो कमेन्ट नगरिदिनु रे। इनोसेन्ट भयो नि मेरो साथी है, एकदम इनोसेन्ट देखिएन आज उनी, निकै इनोसेन्ट छिन्, साह्रै माया गर्छिन् मलाई, तर त्यस्तो होइन। दाजुभाइहरू म गलत रहेछु, दिउँसो जसको बारेमा मैले झन् गुणगान गाइरहेको थिएँ, दिनभरि टेक्स्ट गरेको त मैले पत्ता लगाएँ सिज अलरेडी, अनि 2 वर्षसम्म यताउति, अब अर्काको पर्सनल कुराहरू नभनौँ होइन। साह्रै चित्त दुख्यो। म फेरि कोही केटीसँग 2-3 मिनट बोल्यो भने सक्यो कि that's it, त्यो केटी मेरो हो, त्योसँग छोरीछोरी पाउने हो, त्यसको नाम के राख्ने हो, सबै मैले सोचिसक्छु कि 2 मिनट कोही केटीसँग बोल्यो भने that's it, सक्यो, त्यो केटी मेरै हो, मैसँग बिहा हुन्छ, त्यसको दाइ मेरो जेठान हो, त्यसको आमा मेरो ससुरा बा ससुरा आमा हो, अरूको थाहा छैन, त्यसको फ्यामिली मेरो फ्यामिली जस्तो हो, त्यसको घर मेरो ससुराली हो, मैले सोचिहाल्छु कि यदि मेरो कोहीसँग 2 मिनट 3 मिनट पनि च्याटिङ भयो भने होइन, मैले पहिले सोधिहाल्थेँ, तर त्यो हिजो चाहिँ मैले सोधिनँ कि, अनि हिजो बोलेर आज मैले फिक्स गरेँ त म एनाउन्समेन्ट गर्ने भनेर सोचिरहेको थिएँ, तर सिज अलरेडी प्याकेज होइन, अनि सायदै भोलि पड्काउला, आज भ्यालेन्टाइन होइन, भोलि भ्यालेन्टाइन नेपालको लागि त। अनि भ्यालेन्टाइनमा त हामी त्यही हो, जाँदा जाँदा बन्दीपुर। अनि यो भ्यालेन्टाइनमा छ नि सबैको गर्लफ्रेन्ड पिरियड्स भइदियोस् के भ्यालेन्टाइनकै दिन। अनि यदि पिरियड्स नभएको केटीहरू छन् भने जति सरा पनि सपरा जति गाली गरे पनि गर मलाई, यदि पिरियड्स नभएको छन् भने भ्यालेन्टाइनमा 9 महिनापछि प्रेग्नेन्ट भइदियोस्, सरापै लाग्यो कि तिमीहरूलाई। अब मलाई बाल मलाई बाल मलाई बाल, फेरि तेरो घरमा दिदीबहिनी छैन नभन्नु, मेरो दिदीको बिहा भइसक्यो, एउटा दिदी दुबई हुनुहुन्छ, सकियो सकियो, मलाई त ढुक्कै छ होइन सम्झी?
होला।
तिम्रो बहिनीको टेन्सन ल्याऊ क्या हो, सानै छिन् तिम्रो बहिनी, किन टेन्सन लिएछौ?
मलाई के खाने यार, सबैको छुट्टी छ आज।
आज सबै हाम्रो साथीहरू सबजनाको छुट्टी छ आफ्टर लङ टाइम। यो चाहिँ 1 महिनापछि होला। आज चाहिँ लोकल कुखुराको मासु, अनि त्यो मौसमले पनि च्यालेन्ज दियो तिमीलाई त है। म त सोझो, म त त्यो
त्यस्तो मौसमले म त बिरामी छु खान्न।
देख्नु कस्तो हो।
हाम्रो देशमा नि फ्रिडम छ, त्यो फ्रिडमलाई युज गर्न जानेनन् के, फ्रिडमको गलत प्रयोग गऱ्यौँ कि हामीले। अब मैले तिमीलाई भनिनँ, मै 9 कक्षामा फ्रिडम पाएपछि चुरोट तानेर हिँड्ने भने मैले तिमीलाई भनिनँ। त्यो भन्न खोजेको के भने फ्रिडमको सदुपयोग भएन। मलाई कसम त्यो दसैँमा छ नि त्यो आशीर्वाद दियो, गुच्चुकमा हान्न मन लाग्छ मलाई आफन्तहरू देखेर, आशीर्वाद दिए हुन्छ कान्छोलाई, कमाउने बेला भइछ।
अब सुरु सुरुमा त मामा घर जाँदा त कस्तो रमाइलो हुने, बरु घर त 500 दिन्छ 1000 दिन्छ भनेर 100 100 दिँदा कस्तो हुने अरे।
म त मामा घर नगएको नि। म त मामा घर नगएको पनि टन्नै भयो, थुप्रै भयो म मामा घर नगएको। अब म नेपाल आउँदाखेरि फेरि मेरो हातबाट टिका आउनेहरू त भाग्यमानी हो नि, भाग्यमानी हो तिमीहरू। खाम पाउँछौ, खाम खाम खाली हुन्छ त्यो अलग कुरा छ।
खाममा के छ के होइन
खाम पाउँछौ तिमीहरूले, के थाहा, मैले त आइफोन हालेर नि दिन्छु, मनको धनी छु म।
कहाँ रम्मा वाइ वाइ चाउचाउको भित्र के छ के छ, सुप हुन नि सक्छ नहुन नि सक्छ।
के छ के छ नहुने छ। सो त्यही हो दाजुभाइहरू, होस्टेल लाइफ लास्ट रमाइलो लाग्छ होइन। साथीभाइहरू साथी चाहिँ चाहिन्छ होइन, बिचरा आत्तिन्छ मसँग सुत्दाखेरि, अस्ति आत्तियो त्यसपछि अहिले एक्लै सुत्यो। झन् अब भ्यालेन्टाइनमा त
यो मात्रै डराउँछ त्यहाँ मा कसम। म यार त्यो काम गर्दा यस्तो झस्के त्यो दिदीहरूले के भनेर गफ लगायो मलाई। यहाँ त मान्छे मरेको झुन्डिएर ह्यान त्यहाँ।
भयो भयो, चुप चुप चुप, यस्ता कुरा यस्ता कुरा।
अनि सुन्नु क्या, अनि अनि भनेको अनि त्यहाँ पछि राम्रो छ कुरा होइन।
ए त्यहाँपछि अँ
अनि त्यहाँबाट म यतापट्टि रुममा छिरेँ, बाहिर 4-5 ट्याक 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 पारेँ।
अँ
म हेरेँ छु यता भुइँ देख्दिनँ, म त खङ्ग्राङ्ग ढोका जबरजस्ती तानेर बाहिर निस्केँ।
अँ
ल त त्यो दिदीहरू हाँस्दियो अगाडि घित्का छोडी छोडीमा।
ठ्याक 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 आवाज अर्कै रहेछ।
उसको क्या त्यो ढोका हानेको क्या डराउनु दिएको मलाई, यस्तो सातो उडाउनु मेरो त कस्तो मेरो।
ए म त फेरि ऊ फेरि होटलमा काम गर्छ, ठ्याक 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 आवाज अरू पनि ठ्याक ठ्याक हुन्छ भन्ने जस्तो भयो।
ऊ फेरि अब सोच, अब सोचाइ होला यो मान्छे
सिङ्गल मान्छेको भ्यालेन्टाइनको बेलामा यस्तै यस्तै सोच आउँछ। मैले केही गलत
यस्तो कुरा गर्ने मान्छे, यस्तो कुरा गर्ने मान्छे सिङ्गल हुन्छ भनेर अब विश्वास गर्ने नगर्ने हजुरको कुरो।
होइन होइन होइन, जसलाई पनि भिडियोमा डिस हानेको छु I'm sorry, म अहिले नै सरी भन्छु है। के गलत असभ्य शब्दहरू प्रयोग भएको छ भने म माफी चाहन्छु सबैजनालाई। Thank you so much viewer.
सबैभन्दा डिस हानेको होरिया मनपर्ने त फेरि मलाई त शेरबहादुर देउवा।
यसरी
पागल, अब यस्तै हो झोला तानेपछि।
ए यहाँ बत्ती बल्न बाँकी छ। ल दाजुभाइहरू thank you so much, don't forget like comment subscribe. मेरो घोप्टे दाजुभाइहरू, मेरो नाक अलिक सानो छ, पुरानो रतन आउन बाँकी नै छ, अझै रोक्नु न। Don't forget to सब्सक्राइब चाहिँ गर्नु पर्यो, इन्स्टाग्राममा फलो पानी फेरि।
त्यही नाक अलिक सानो छ होइन, नाक सानो भएपछि चिया खाँदा पहिला नाकले सुन्छ मेरो फेरि।
चियामा नाक डुब्छ भन्छ कि उसले, मजाक गर मजाक गर। ल thank you so much. 30 मिनटको भ्लग चाहियो भन्न छ, 32 मिनटको त अर्को फिल्म सुटिङ गर्दैछु जापानमा। इन्डिङ चाहिँ बवाल दिनु पऱ्यो नि साथीभाइहरूलाई।
त्यही पनि बलरवाला।
ब्लर धम्नी धम्नी आउँछ, चस्मा लाएर हेर्नु होला। मजाक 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 थाहा मजाक। ल दाजु take care all of you, follow चाहिँ गर इन्स्टाग्राममा। ल